नमस्कार, समय दर्पण दार्जिलिङ हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदै खबर विस्तारमा। साथै अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी समय दर्पण दार्जिलिङ च्यानलसित जोडिनुहोस्।
खरसाङमा गोर्खा जनमुक्ति मोर्चा साङ्गठनिक सचिव केन्द्रीय समिति श्री शरण देवानजी हुनुहुन्छ र उहाँकै निर्देशमा आज बालासनमा जुन अग्निकाण्ड भयो त्यहाँ प्रतिनिधि टोली गएको थियो। र दाजु, यो खबर चाहिँ तपाईँले कति बेला चाल पाउनुभयो?
यो खबर चाहिँ मैले सबैलाई नमस्कार। यो खबर चाहिँ मैले आगो लाग्दा लाग्दै नै खबर पाएको हो र यसमा हामीले धेरै तत्परता साथ हामीले एकदमै छिटोमा छिटो अध्यक्ष महोदयसँग सरसल्लाह गऱ्यौँ र हामीलाई दुःख बहुत, हामी खरसाङ महकुमा समिति केन्द्रीय समिति बहुत दुःखित छौँ जो आज घटना घट्यो र यसमा अध्यक्ष महोदयले छिटो सामानहरू पठाइदिनु भयो हामीलाई एकदमै छिटो र अलिअलि उहाँहरूलाई अलिक केही दिनको लागि अलिकति भए पनि घर सबै नष्ट भएको हामीले जानकारी पायौँ। हामी कतिपय व्यस्तताले गर्दाखेरि हामी स्वयं पुग्नु पायौँ र अब यो जनसभापछि चाहिँ हामी सबै टिम सेन्ट्रल कमिटीहरू त्यो घरमा जाँदैछौँ, हेर्दैछौँ र हाम्रो समर्थकको घर हो र यसमा हामीले अध्यक्ष महोदयले सरसामानहरू अलिकतिको लागि अलिक दिनको लागि चाहिँ सरसामानहरू पठाइदियो र अध्यक्ष महोदयलाई धेरै धेरै धन्यवाद र अध्यक्ष महोदयको पारदर्शिता देखिहाल्नुभयो, जहाँ झट्ट नै त्यो हामीले सहायता जति सक्दो हामी पुऱ्याउन सक्छौँ त्यो हामी पुऱ्याउने गर्छौँ।
हुन्छ, धन्यवाद दाजुलाई। खरसाङबाट यहाँ हामीसित हुनुहुन्छ टुङ सन्तमेरी समष्टि युवा मोर्चा सभापति सन्जोग राई, अरुण मूल सचिव अरुण थापा अनि हाम्रो भाइ महकुमा भाइस प्रेसिडेन्ट सन्जोगजी। यो आगलागीमा अब दुःखदको कुरा हो है, र तपाईँहरू यसमा के कस्तो मतलब अब तपाईँहरूको कस्तो खालको पहल हुनेछ?
सर्वप्रथम त अब हाम्रो पार्टीको पक्षबाट आज अब एउटा सानो सहयोगको लागि आज हामी आएको छौँ है। र अब हामी युवा मोर्चाको तर्फबाट चाहिँ के भन्न चाहन्छु भने हाम्रो सबै एउटा मानवताको हैसियतले है, राजनीतिको उयो नगरेर सबै सङ्घ संस्था पार्टीहरू सबै यस उयस दुःखद घडीमा चाहिँ अघि आइदिनुहुन्छ भन्ने हामी युवा मोर्चाको तर्फबाट एउटा अपिल जनाउँदछौँ।
अरुणजी, तपाईँको के छ?
विशेष गरी जुन चाहिँ घटना भयो आज यो दुःख घटना थियो र हामी के भन्न चाहन्छौँ भने यस्तो परेको बेलामा हामीले राजनीति हेर्नु हुँदैन। जुनै पनि सङ्घ संस्था राजनीति हुन्छ, जति सक्दो अहिले हामीले उहाँ घरकोहरूलाई सहयोग पुर्याउने काम गर्नुपर्छ। पार्टी भनेको बाँडबाँटीको कुरो हो। पहिला हामी यो पहाडमा बस्ने सबै एउटा गोर्खे सन्तान, सबै सङ्घ संस्थाहरू मिलेर अहिले उहाँहरूलाई यत्रो अप्ठ्यारो घडी परिरहेको छ। यो घडीमा हामीले सबैले सहयोग पुर्याइदिने अपिल गर्दछु।
धन्यवाद। हामी समक्ष हुनुहुन्छ बालासनबाट प्रणाम मोक्तानजी। र प्रणाम मोक्तानजी, यो नहुनुपर्ने घटना भयो है, र यसले अब धेरै मर्म बनाएको छ। 100% घरको सामग्रीदेखि लिएर सम्पूर्ण चिजहरू जलेर खरानी भएको छ र अब तपाईँहरूको अब के पहल हुनेछ उहाँको सहयोगको निम्ति?
अहिले गाउँ जुन समाजमा छ, जुन समाजसित रिलेटेड थियो है, त्यो रिलेटेड समाजले त केही मात्रामा रिलिफ दिइसकेको छ, केही हदसम्म रिलिफ प्रदान गरिसकेको छ। र अहिले पार्टीबाट भन्दाखेरि चाहिँ अहिले हामीले चाहिँ पार्टीबाट चाहिँ कुनै फिनेन्सियली चाहिँ होइन है, यहाँ बालासन जुन ब्लक समिति छ त्यसबाट फिनेन्सियली चाहिँ होइन, हामीले मेन्टली या फिजिकली चाहिँ त्यो सपोर्ट चाहिँ हामीले अहिले गरि नै रहेको छौँ।
हजुर,
र आउनेवाला दिनमा र फाइनेन्सियली भरि कुनै प्रकारको रिलिफहरू प्रदान गरेर पीडित परिवारलाई रिलिफहरू प्रदान गरेर या फाइनेन्सियली कुनै हेल्प गरेर पनि हामी सपोर्ट गर्ने पक्षमै छौँ। बालासन ब्लक समिति चाहिँ पक्षमै छ।
मतलब उहाँहरूलाई चाहिँ अब कुनै प्रकारको एक्लोपनको अनुभव चाहिँ नहुने भयो।
हजुर।
सुषमाजी, जुन यो आगलागी काण्ड भयो धेरै दुःखको कुरो है, र एउटा अब तपाईँ नारीको हैसियतले उहाँको पीडा तपाईँ बुझ्नुहुन्छ र के भन्नुहुन्छ उहाँहरूलाई?
जुन यो अब घटना भयो एकदम दुःखको घटना हो। यस्तो घटना त अब कसैलाई पनि नपरोस्, तरै पनि एउटा नारी भएको खातिरमा चाहिँ अब घरको सरसामान भन्दा पनि सबैभन्दा ठुलो ज्यान हो। उनीहरू सबैजना सही सलामत छ, त्यही नै सबैभन्दा ठुलो कुरो हो हाम्रो लागि। र जति सक्दो हामी समाजबाट नारीबाट चाहिँ जति सक्दो उसलाई चाहिँ सपोर्ट दिने चाहिँ हामी कोसिस गर्छु। बिचमा कति कुरोहरू हामी अब साथीहरूसँग यसो जोगाजोग गरेर कति कुरोहरूमा असुविस्ता हुन्छ उनीहरूलाई हामी त्यो सहयोग गर्ने पुऱ्याउने चाहिँ हामी चाहिँ पुरै कोसिस गर्नेछु अनि गरिराखेको छु।
हामी यो अहिले माथिबाट झर्दाखेरि जुन बाटोको स्थिति देखेँ, के आज बाटोको स्थिति सही भएको भएर दमकल चाहिँ सही समयमा आएको भए त के अलिकति भए पनि घरलाई बचाउन सकिने थियो?
मलाई चाहिँ त्यस्तो लाग्छ कि हामी अब निकै तल टाढोमै छौँ, त्यही कारण फेरि अब कति कुरो हामीलाई फेसिलिटी अब टाइममा पनि पाउँदिनँ। त्यही माथि अब हाम्रो त्यो बाटोको अवस्था पनि त्यस्तै छ। त्यसै कारणले अब हरेक कुरोमा हामी चाहिँ छोडिसकेको छौँ। यहाँ टाढोमा बसेर चाहिँ अब बाटोदेखि हुन्छ कि हामी कतिवटा राम्रै सुविधाहरूदेखि लिएर पनि छोडिसकेको छौँ। त्यसले गर्दाखेरि चाहिँ यहाँको चाहिँ अब हामी चाहिँ के भन्छौँ भने चाहिँ हामी एकदम तल, सबैभन्दा तल परेर होला हामी हरेक कुरोमा छोडिएर चाहिँ अब कतिवटा कुरो घटना हुन्छ, त्यो कतिवटा कुरो चाहिँ टाइममा चाहिँ हामीले चाहिँ त्यसको प्रयोग चाहिँ गर्नु सक्दैनौँ।
सर, यहाँनिर जुन चाहिँ अब GTA 2 छ अहिले सत्तामा होइन, उहाँहरूले के बाटो घाटोको निम्ति केही पहलहरू गर्नु भएन?
पहल त धेरै पहिलादेखि नै गरेको जस्तो लाग्छ, तर पहल चाहिँ कस्तो भयो भन्दा चाहिँ मौखिक मात्रै भयो। र जुन अब विभागबाट, हजुर, जुन विभागबाट त्यो हुनुपर्ने है, विभाग त्यो कति दरधर पनि गरिएको हो, सुरुदेखि नै धेरै 10-12 वर्ष अगाडिदेखि नै गरिएको यो सडक निर्माणको बालासनसम्म आइपुग्ने एउटा राम्रो एउटा सुगम बाटो होस् भन्ने धेरै पहल गरिए तापनि त्यो चाहिँ के भयो भन्दा मौखिक मात्र भएर भोट आउने बेलामा अलिकति त्यो भोट बटुल्ने त्यस्तो खालको त्यस्तो एउटा के हो भन्दाखेरि आँखामा धुलो हाल्ने काम मात्रै भएको छ।
मतलब नरिवल फुटाउने काम मात्र भयो।
र अहिले जुन प्रकारले अब यहाँनिर आउँदाखेरि विशेष त बालासनकै नाम आउँछ, हुन त बिचमा परेर मार्केस्टोक पनि आउँछ, उता गएर मालीधुरा रिङटङ पनि आउँछ है, माथि गोराई पनि आउँछ, त्यो सबै हुँदा हुँदै पनि यहाँ विशेष गरेर चाहिँ बालासनकै नाम आउँछ। र जहिले पनि नाम लिँदाखेरि चाहिँ बालासनकै बाटो भनेर भनिन्छ। र बिचबिचमा अरू अन्य चिया बगानहरू परेको छ र पर्दा पर्दा पनि जहिले पनि अब एउटा के भन्दाखेरि चाहिँ बालासनलाई चाहिँ अहिले एउटा टार्गेट जस्तो बनाएर एउटा बदनामी गर्ने, बालासनको बाटो भएन, बालासनको यस्तो भएन, धेरै कुरोमा त्यस्तो बदनामी हुने कुरा गरिन्छ सर।
के यसमा चाहिँ तपाईँहरूले के GTA 2लाई समर्थन नगरेर चाहिँ यो बाटो नदिएको हो कि, या दिएर पनि यो बाटो भत्किएको हो कि, या बाटोको काम सुरु नै नभएको हो?
अब यही सन्दर्भमा भन्नु हो भने बितेको 3.5 वर्षमा GTA 2मा 100% नै सबै सपोर्टर्स थिए भनेर भन्नु पऱ्यो है। यताउता हेर्दाखेरि काम हामीले आँखाले पनि देखेन, कानले पनि सुनेन कि विरोध भइरहेको। र हिजो जस्तो बितेको 3.5 वर्षमा 100% जस्तो सपोर्ट पाउँदाखेरि र बङ्गालबाट जुन कोष विकासको कोष आउँदा पनि त्यो कोष सही युटिलाइज नहुँदाखेरि चाहिँ के भएको भन्नु अब यसलाई चाहिँ अब त्यसले तिनीलाई चाहिँ गर्नै नसकेको या गर्नै नै नचाहेको र हामीलाई यसरी चाहिँ भिक्टिमाइज नै गर्नु खोजेको।
आज भनेपछि बाटोको स्थिति राम्रो भएर दमकल चाहिँ सही समयमा आएको भए चाहिँ घरको केही अंशहरू चाहिँ बचाउन सकिने थियो।
हजुर, केही हदसम्म चाहिँ अब पीडित परिवारलाई घरको केही अंश चाहिँ बचाएर राखिदिन चाहिँ हामी सक्षम हुन्थ्यौँ।
हुन्छ, समक्ष छन् यो घर जसको घर क्षतिग्रस्त भयो त्यो घरको नानी सामी प्रिया है। नानी, यो बिहान आगो लागेको चाहिँ कसरी चाल पायो?
जो हामी यहाँनिर खेल्दै थियो होइन, यतापट्टिको रुममा, अन्त सिधै यो के भन्छ यो पाइपबाट चाहिँ सिधै आगो लागेर आएको।
के छ? अन्त के भयो अरे?
हजुर, यो पाइपबाट चाहिँ नि आगो लागेर आएको सिधै।
सिधै आगो लाग्यो। तिमीहरू चाहिँ कहाँ थियो?
हजुर, हामी यो रुममा थिएँ।
केही मतलब चाल पाएन आगो कसरी लाग्यो के लाग्यो भनेर है। अब कुन क्लास पढ्छ नानी?
म क्लास 7।
क्लास 7। खाता किताबहरू केही पनि निकाल्नु पाएन? ए, सबै मतलब जल्यो है। अन्त पहिला चाहिँ कसले देखेको, तिमीले देखेको आगो लागेको?
हजुर।
ए ल ल। हुनुहुन्छ बालासन सिरान गाउँका समाजका सभापति श्री अशोक गुरुङजी। र सर, यो आगलागी काण्ड हुँदाखेरि मतलब के त्यो बचाउने प्रयासहरू गर्दा गर्दा पनि घरको अब सम्पूर्ण 100% अब सम्पत्तिहरू नष्ट भएछ है, र उहाँहरूलाई सहयोगको लागि तपाईँहरूले के कस्तो पहल सुरु गर्नुभएको छ?
विशेष गरेर आज यो जुन चाहिँ एउटा दुःखद घटना भयो है, र यो विशेष हामीले नसोचेको एउटा घटना भयो। दिउँसो 9:45मा सुरु गरिएको यो घटना प्राय प्राय 11:30 बजी यो खत्तम भइसकेको थियो। र अहिले आएर विशेष गरेर उसको घरको जो अहिले यहाँ घटनामा संलग्न हाम्रो नानी हुनुहुन्छ, उसको पति पनि विशेष गरेर आफ्नो ड्युटीले गर्दाखेरि सिलगढी जानुभएको थियो र अहिलेसम्म आइपुग्नु भएको छैन। र उहाँलाई अहिलेसम्म समाजको पक्षबाट एउटा बस्नुको लागि व्यवस्था चाहिँ हामी यो स्कुलको छेउमा एउटा सानो एउटा टेम्पोरेरी सेटलमेन्टको लागि हामीले मिलाएको छौँ। साथसाथै उहाँहरूलाई अहिले 2-3 दिनको लागि खानापिनाको लागि त्यो रासन पानीहरूको लागि पनि हामीले व्यवस्था मिलाइरहेको छौँ। साथसाथै अब उनीहरूको लुगाफाटाहरू भाँडाकुँडाहरू त अहिले केही पनि छैन, सबै जलेर स्वाहा भइसकेको छ। त्यसको लागि पनि हामी समाज पक्षबाट अलिकति फन्डिङको पनि हामीले व्यवस्थाहरू मिलाइसकेको छौँ।
नगद राशि, सुन चाँदी गरेर घरको गरेर कति जस्तो चाहिँ क्षति भयो होला सर?
अहिलेसम्म त अब त्यस्तो केही भइसकेको छैन। नगद राशि अघि हामीले हेर्दाखेरि 15,000 चाहिँ प्राय प्राय डढेर खाक भइसकेको, आधी मात्रै भेटाएको हामीले प्रमाण पायौँ। सुन चाँदीहरू चाहिँ अब कति भएको छ, अलिअलि छ भन्ने कुरा चाहिँ छ। तर अब अहिले विशेष गरी यो घटनाले गर्दा घरको आमा नै अलिकति त्यस्तो अवस्थामा भएको कारणले गर्दा उहाँलाई पूर्ण रूपमा यो जानकारी लिनु सकेको छैन।
हजुर।
अब अहिले अब जब स्वास्थ्य हुन्छ तब मात्र यो उहाँलाई सोधपुछ गरेर हामी यो विषयमा तपाईँहरूलाई जानकारी दिनेछौँ।
आग लागेको त्यो मुख्य कारण चाहिँ के होला?
आग लागेको खास मुख्य कारण त त्यो सर्ट सर्किट नै भएको हामीले अनुमान लगाएका छौँ। किनभने त्यो जुन कोठामा सर्ट सर्किट भयो त्यहाँदेखि किचन त निकै टाढोमै थियो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो देखाइमा चाहिँ सर्ट सर्किट नै भयो जस्तो नै हामीलाई अनुमान हामीले गरेका छौँ।
हुन्छ। के हुनुहुन्छ हाम्रो घरको मालिक हृदय गुरुङ। हृदयजी, यो जुन चाहिँ तपाईँको नहुनुपर्ने दुःखद घटना भयो तपाईँको घरमा है, आग लागेको, कति बेलातिर चाल पाउनुभयो तपाईँले?
म सिलगढीमा थिएँ, 11:30तिर चाल
11:30तिर चाल पाउनुभयो। दुःखद है, नहुनुपर्ने घटना भएछ। र के इलेक्ट्रिक सर्टको कारणले भएको तपाईँको यो?
हजुर, त्यही भन्छ नानीहरू थियो घरमा हो, नानीको एउटा थियो, एउटा तल पढेको तल।
हजुर
र 5 बजी निक्लेँ, त्यही भन्दैछ नानीलाई म ल्याइदिन्छु भर्खरै आएको।
हजुर, हुन्छ।
एकछिन एकछिन पहिला
तपाईँको घरमा मतलब कति जस्तोको सम्पत्तिको नष्ट भयो?
मेरो कागजपत्रहरू थियो अब, यहाँ क्लाउन्टेन जग्गा पनि त चियाहरू थियो है।
हजुर।
अब उसले लैहाल्यो, के गर्नु, हाल्यो
नानीहरूको खाता किताब,
सबै खाने ड्रेस सेस सबै सब, हजुर, सबै केही रहेन।
लुगाफाटो केही बाँचेन?
अब लगाएको केही छैन।
केही होइन। हजुर
त्यस्तै हेर्दैछु म यहाँ अब आफै अब।
हजुर।
त्यति चाहिँ रह्यो मेरो बाहिर।
केही सहयोगको अपिल गर्नु चाहनुहुन्छ कि?
सहयोग त अब